जसले सुख शान्ति चाहेको हुन्छ त्यसले शास्त्रलाई र कर्मलाई मान्दछ। जप यज्ञ गर्ने मानिसले कुनै किसिमको बाधा खेप्नु पर्दैन। संसारमा कुनै चिज नाश नहुने छैन। फलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति ज्ञान पाएर पनि नम्रताले झुकिरहन्छन्। अरूको श्रम र रगतबाट कमाएको धनबाट लाभ उठाउनु कदापि हुँदैन। नारीहरूको शरीर दीपको ज्योति समान हुन्छ। असल नागरिकको शील अनुरूप हेर्ने हो भने सामाजिक समानताको विकास हुन्छ। तपाईको बोली वचन सत्यमाथि आधारित होस्। वेदको सार भनेकै गायत्री मन्त्रलाई भनिन्छ। तपाई असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुने छैन। ससाना खरे खोला नदी मिली समुद्र बन्दछ। गङ्गा ब्रह्म गायत्रीको रूप हुन्, त्यसैले सर्वतीर्थमय बन्ने छिन्। संसारमा भूलाई जसले बुझ्दछ उसको अवश्य दुःख पनि नाश हुन्छ। हाम्रो अधिकार कार्य गर्नु हो, फल त ईश्वरले नै दिने हुन्। भगवानले प्रिय राम्रा भक्तहरूका हेरचाह गरे जस्तै आमाले आफ्नो बच्चाको रक्षा गर्दछिन्। सधैँ अरूको हित गरिरहने कुबलो कहिले नसोच्ने नै मानव धर्म भनिन्छ। असल शब्दमा विश्वास र प्रसन्नता जगाउने शक्ति हुन्छ। मूर्ख सेवक, कन्जुस राजा, कुटिल स्त्री र कपटी मित्र यी चार शूलका पीडा दिनेवाला हुन्छन्। असल र खराब शब्दको कारणबाट मेलमिलाप हुने नहुने हुन्छ। वात पित्त कफ तिनै एकैपटक बिग्रनु तथा यस्तो प्रकारको रोग लाग्नु भनेको जटिल हुनु हो। मद्यपान नशालु चिजदेखि टाढा रहनुहोस् जसले आफ्नो र अर्का आफन्तलाई चिन्दैन। हामीलाई थुप्रै विघ्न बाधा आए पनि असल सन्तको कोमल मनले छोड्दैनन्। शास्त्र अनुसार मानव जीवन प्राप्त गर्न पृथ्वी ढुङ्गा रुख पशु पन्छीहरूको योनिमा बास गर्नुपर्दछ। देवी शक्तिपीठ मन्दिरमा पशु वध नगर्ने अभियान चलाउँ। मानिसमा परोपकार, धर्म प्रचारक, कलाकारिता, समाज सुधारक जस्ता बहुप्रतिभाशाली गुणले भरिपूर्ण हुन सक्छ। संसारमा त्यही बुद्धिमान हो जसले जीवन मरणको रहस्यलाई बुझ्दछ। मानिसको मृत्यु सदा शिरमाथि रहन्छ। कुमालेले चर्खाबाट माटोलाई ढाँचा र आकृत गरे जस्तै विचार ढाँचा र जीवन एउटा भिजेको डल्लो माटो हो। सूर्यलाई वीर्य र पृथ्वीलाई रज भनिन्छ। आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। ज्ञान खुलेपछि शुभ अशुभ छुट्याउन हामी सक्दछौँ। हाम्रो जीवनमा शुभ भनेको ज्ञान र अशुभ भनेको अज्ञानता हो। कालले लौरो लिएर कसैलाई मार्दैन, उसले धैर्य, बल, बुद्धि र विचारलाई मात्र नष्ट गर्ने हो। कुनै कार्यमा लगनशीलता भएपछि कहिले पछि परिँदैन। अर्कालाई कपट दिनेले स्वयं कुनै बेला कपट भोगिरहेको हुनेछ। राजाको हृदयमा साम, दाम, दण्ड र भेद यी तीन नीति रहन्छन्। अहिले सकारात्मक ठानेका कुरा समय परिस्थितिले गर्दा कुनै बेला नकारात्मक हुन सक्दछन्। ओम सर्वशक्ति सर्वश्रेष्ठ परमात्माको उच्चारण हो। स्वस्तिक भगवान श्री गणेशको उच्चारण अर्थात् चिन्ह हो। ब्रह्मा सद्ज्ञानको मालिक हुन्। विपत्तिमा आतिनु र सम्पत्तिमा मातिनु कदापि हुँदैन। नारीलाई लक्ष्मी भनी विद्वानले र शास्त्रले पनि मानेका छन्। आत्माको पवित्रता नै जीवनको प्रसन्नता हो। विवेक बिना मानिसहरू पानी बिनाको माछा झैँ भड्किरहेका हुन्छन्। जसले आफूलाई बुझेको हुँदैन उसले अरूलाई बुझाउन सक्दैन। आफूले सकेसम्म समाजमा नयाँ काम गर्ने अभिलाषा लिनुपर्दछ। मानिसहरू भन्छन् तर गर्दैनन्, कोही भन्दैनन् तर गरेर भने देखाउँदछन्। उपासकले पनि गृहस्थी जीवन बिताउँदै सद्धर्म पालन गरेर सुख प्राप्त गर्न सक्दछन्।
महान पुरुषहरूले पनि धर्म, मित्रता र अनुशासनलाई पालन गर्नु नै पर्दछ। अत्याधिक मदिरापान र कुलतले आफू मात्रै होइन, परिवारलाई पनि हानि गरेको हुन सक्छ। तिमी आफ्नो गलत आचरणलाई सुधारेर कर्ममा लाग, भविष्य निश्चित नै देखिन्छ। यो गीतामा लेखिएको छ। नगरका सडकहरूमा राति अबेरसम्म घुमिरहनु हुँदैन।